प्रत्येक दिन निर्वाचनको लागि भनेर चाहिँ विशेष बुलेटिन पनि जारी गरेका छौँ हैन। हामी एक हप्ता अगाडिबाट चाहिँ जारी गरिसकेका छौँ। आजबाट फेरि नियमित अपडेट गर्दैछौँ हैन 3-3 घन्टामा। अहिलेसम्मको हेर्दाखेरि निर्वाचनको दिनको कुरा गर्दाखेरि खासै त्यस्तो पानी पर्ने केही पनि छैन, राम्रै रहन्छ वेदर हैन। तर यद्यपि कतैतिर विशेष गरी गण्डकी प्रदेश, बागमती प्रदेश र चाहिँ कोशी प्रदेशका पहाडी भूभागहरूमा केही आंशिक बादल लाग्न सक्ने देखिन्छ र यो बादल सँगसँगै अलिकति धुम्म परेको चाहिँ तुवालो प्रदूषण पनि छ यसमा, किनभने लामो समय भयो वर्षा नभएको होइन, त्यो तुवालो पनि थुप्रिएको छ। त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ निर्वाचनलाई लक्षित गरेर त्यस्तो खालको ठुलो चाहिँ वर्षा हुने खालको भारी वर्षा हिमपात त्यस्तो केही पनि छैन। त्यो राम्रै नै मौसम हुने देखिन्छ। छैन, निर्वाचनको हकमा चाहिँ सबैतिर सफा नै छ, राम्रै छ। यद्यपि पहाडी भूभागमा अहिलेको चाहिँ हामी स्थानीय बादलहरू भन्छौँ, त्यसले गर्दाखेरि जस्तो आज पनि बादल देखिराखेको छ, त्यस्तो बदली चाहिँ हुनसक्छ होइन। त्यस्तो बदली भयो भने आत्तिहाल्नु पर्दैन होइन। बरु चाहिँ हामी स्थानीय केही अलिकति हावाहरू चल्न सक्ने हुनसक्छ होइन। यसो बादल लागेको बेलामा त्यस्तो हावा चल्छ भने अलिकति हाम्रो चाहिँ जुन बुथहरू हो, चाहिँ जुन मतदान स्थल, त्यहाँ चाहिँ अलिकति चाहिँ केही टेन्टहरू बलियो गरेर बाँध्ने, अनि त्यो बाहेक चाहिँ त्यस्तो गर्नु पर्यो। त्यो सबैतिर पनि होइन, कोही ठाउँमा कुनै गाविसमा त्यस्तो खालको हावाहरू चल्न सक्ने देखिन्छ। प्रोपर अब ठ्याक्कै यही भनेर भन्न सक्ने अवस्था छैन, तर त्यो बाहेक चाहिँ त्यस्तो चाहिँ वर्षा हुने, ठुलो हिमपात हुने केही पनि छैन। मौसम चाहिँ सफा नै रहने देखिन्छ।